सरकारले सार्वजनिक यातायातको भाडा बढाएको छ। यातायातका श्रमिकको पारिश्रमिक, इन्धन, टायर, ब्याज, सञ्चालन खर्च, हाककट्टी र सञ्चालन मुनाफा लगायतका कारण भन्दै सोमबारबाट लागू हुने गरी सरकारले गाडी भाडा बढाउने निर्णय गरेको हो। यातायात व्यवस्था विभागका अनुसार यात्रुबाहक सवारी साधनको सवारी भाडा 3.30%ले बढेको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 0.81% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 0.05%ले बढाउने निर्णय भएको विभागले जनाएको छ। यसपटक दुई वा सोभन्दा बढी प्रदेश भई सञ्चालन हुने राष्ट्रिय स्तरका सार्वजनिक यातायातका रूटमा सञ्चालन हुने सार्वजनिक यातायातका सवारीको भाडा समायोजन गरिएको विभागको भनाइ छ। विगतमा सार्वजनिक सवारी साधनको भाडा दर निर्धारण गर्दा इन्धनको अंश 35% र अन्य सूचकहरूको अंश 65% मानी भाडा दर निर्धारण हुने गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मन्त्री स्तर निर्णयबाट भाडा दर वृद्धि भएको हो। पछिल्लो समय 31 साउन 2080मा भाडा समायोजन भएपछि आज नयाँ भाडा दर तोकिएको हो। भाडा बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले 11 पुस 2081मा विभागलाई सहमति दिएका थिए। विभागका अनुसार सार्वजनिक यातायात सञ्चालनसँग सम्बन्धित लगानी तथा खर्च सम्बन्धमा विभागले गरेको अध्ययन तथा विश्लेषण, सरोकारवाला पक्षसँग गरिएको परामर्श समेतका आधारमा भाडा बढाउने निर्णय लिइएको हो। दशैंमा अग्रिम बुकिङ खुलाउने क्रममा व्यवसायीसँग भएको सहमति अनुसार सरकारले मूल्य समायोजन गरेको भन्दै व्यवसायीहरूले खुसी व्यक्त गरेका छन्। तोकिएको भाडामा डिलक्स सुविधा लिएका सार्वजनिक सवारी साधनले 20%सम्म थप रकम लिन सक्ने विभागले जनाएको छ। यसका लागि ब्लू बुकमा डिलक्स सुविधा लिएको उल्लेख हुनुपर्ने प्रावधान राखिएको छ। यसका साथै सुपर डिलक्स सुविधा लिएका सवारी साधनले समेत थप 20% भाडा लिन पाउने गरी प्रावधान राखिएको छ।